हेलो साथीहरू, welcome back to my YouTube channel. It's me Ganga Thokar. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। गुड मर्निङ साथीहरू। अनि साथीहरू, हजुरहरूलाई चाहिँ सम्पूर्णलाई चाहिँ बुद्ध जयन्तीको हार्दिक मङ्गल एवं शुभकामना। साथीहरू, आज चाहिँ बुद्ध जयन्ती हो अनि म चाहिँ आज एकदमै ह्याप्पी छु। पुरा म लेट नाइट सुतिराखेको थियो, तर पनि अब उठ्नै पर्यो, आज त बुद्ध जयन्ती हो। अब चाहिँ म बौद्ध जानु लागेको पूजा गर्नको लागि। अनि म चाहिँ बिहानै उठेँ साथीहरू। बिहान उठेर चाहिँ म अब यहाँ नुहाएर चाहिँ पुरा अब रेडी हुन लागेको। आज चाहिँ बुद्धको जन्म र मृत्यु अनि एउटा के भएको पनि भन्ने चाहिँ I think मलाई चाहिँ पुरै थाहा छैन साथीहरू, तर पनि मैले चाहिँ थाहा भएको कुरा चाहिँ हजुरहरूसँग सेयर गर्दैछु। आजको दिन चाहिँ एकदमै राम्रो हो रे। केही हामीले मान्छेलाई हेल्प गर्नु, अब केही हामीले धेरै ठुलो हेल्प गर्न नसके पनि सानै जस्तै अब कसैलाई थोरै खाना दिनु, पानी दिनु, त्यो पनि राम्रो हो अरे आजको दिन भन्ने चाहिँ सुनिन्छ। तर हामीले जुनै दिन पनि आजको दिन मात्रै छोडेर जुनै दिन पनि हेल्प गर्नु भनेको धेरै राम्रो हो। आफूसँग भएर हेल्प गर्नु भनेको धेरै राम्रो कुरा हो नि त। अब आफैसँग छैन भने चाहिँ त्यो अर्कै कुरा हुन्छ, तर पनि आफूसँग भएर आफ्नो मन भएर म हेल्प गर्छु मान्छेलाई भन्यो भने चाहिँ राम्रो हो आजको दिन चाहिँ। अनि आजको दिन चाहिँ मलाई एकदमै स्पेसल लाग्छ, किनभनेदेखि चाहिँ बुद्ध जयन्ती हो आज चाहिँ। अब अझ तामाङहरूको त स्पेसल घर हो नि त, बुद्धिस्ट भनिसकेपछि तामाङसँग ठ्याक्क जोडिने भयो। अनि तामाङहरूको चाहिँ अझ स्पेसल हो। तपाईँहरू पनि अब हामी तामाङ मात्रै होइन, कति कास्टहरूले पनि बुद्धिस्ट धर्म मानिराखेको हुन्छ, कतिजना पनि जानु भएको होला, नमान्ने नै भए पनि आजको दिन त मान्छेहरू कति धेरै आएको हुन्छ नि। सब मलाई चाहिँ बुद्धिस्ट भन्नाले म हिन्दू सबैलाई विश्वास गर्छु हो। यो जेनेरेसनमा कति मान्छेहरूले यो पूजाहरूमा अनि त्यसपछि धर्ममा विश्वास लाग्दैन भन्ने हुन्छ, तर मलाई चाहिँ एकदमै लाग्छ साथीहरू। मलाई चाहिँ ज्योतिष शास्त्रमा पनि एकदमै विश्वास लाग्छ अनि यो मेरो आफ्नै बुद्धिस्टमा पनि एकदमै विश्वास लाग्छ। म चाहिँ अझ तराईमा हुर्केर होला यो के अरे बुद्धिस्टहरूको म आफ्नो भाषा पनि त्यस्तो मलाई केही नै बोल्नु आउँदैन, म जेरो नलेज बोल्नको लागि, बुझ्ने क्षमता पनि छैन अनि बोल्न पनि आउँदैन साथीहरू। तराईमा हुर्केर होला सानैदेखि। अनि प्रायः अब मलाई चाहिँ अझै हिन्दूहरूतिरको चाहिँ धेरैहरू थाहा छ, अब त्यही सानैदेखि सिकेर आएको होला। हामी बस्नेतिर चाहिँ त्यति तामाङ बस्ती छैन, त्यही भएर चाहिँ मैले त्यति राम्रोसँगले चाहिँ तामाङको थाहा छैन साथीहरू। तर मैले जति सक्छु जति थाहा छु म चाहिँ त्यो गर्ने अनि सिक्नेमा चाहिँ छु क्या। अब कति नयाँ कुराहरू थाहा हुँदैन नि त, अनि मलाई सिक्न चाहिँ एकदमै मनपर्छ। अनि म आफ्नै यो धर्मको बारेमा चाहिँ मलाई अझै सिक्न, अब जुनै धर्म भए पनि मलाई चाहिँ अलिकति त्यसको बारे केही ज्ञान लिन एकदमै राम्रो लाग्छ। हामीलाई त जति ज्ञान लिए पनि पुग्दैन साथीहरू, त्यही भएर म चाहिँ थोरै थोरै भए पनि जहाँबाट पनि यति यति ज्ञान लिन चाहिँ मनपर्छ सबै कुराहरूको, ताकि कि जेरो नलेज हुनुभन्दा त सबै कुरा थाहा भएको राम्रो नि त। थोरै थोरै भए पनि हर कोही सबै कुरामा पर्फेक्ट हुन्छ भन्ने छैन साथीहरू, तर पनि मलाई चाहिँ थोरै थोरै कुराहरूमा चाहिँ नलेज भओस् जस्तो लाग्छ कि मलाई चाहिँ त्यो सबै कुराहरू सिक्न मनपर्छ, सानो सानो कुराहरू पनि। त्यही भएर चाहिँ साथीहरू म अब बौद्ध जाँदैछु अनि हजुरहरू पनि जानुभयो होला गुम्बा, एकदमै रमाइलो गर्नु होला आज बुद्ध जयन्तीको दिन। अनि साथीहरू म अब रेडी भएपछि हजुरसँग भेट्नेछु। मैले चाहिँ हेयर ड्राईले कपाल सुकाइसकेँ साथीहरू। मेरो चाहिँ कस्तो भनेदेखि यो मलाई हेयर ड्राईले कपाल त सुकाउनु मन पर्दैन, पर्न चाहिँ पुरा फ्रिजी भएर ड्राई भइदिन्छ क्या कपाल सुकायो भने पनि। अनि किन सुकाएको भनेदेखि चाहिँ मलाई चाहिँ पिनास भएर जहिले पिनास हुन्छ, समर लागोस् कि विन्टर लागोस् कि, विन्टरमा त झन् हुने नै भयो, स्पेसली गरेर विन्टर समयमा त झन्। तर पनि यो समर सिजनमा नि मलाई कति धेरै भइरहेको छ कि अब अलिकति म यतिकै नुहाएर अनि कपाललाई पुरा टावलमा बेरेर राखेँ भने अनि कति अब एकछिन राखेँ भने अनि यत्तिकै छोडेँ हेयर ड्राईले सुकाइनँ भने मलाई समरमा पनि पिनास हुन स्टार्ट भइदिन्छ साथीहरू। मेरो पिनास बिग्रेर होला अनि पुरा टन्सिल भइदिएर दुखाएको जस्तो भइदिन्छ क्या। अनि त्यही भएर चाहिँ मैले यो सुकाएको कपाल चाहिँ हेयर ड्राईले, तर म सुकाउनु चाहिँ मन पर्दैन, एकदमै फ्रिजी ड्राई हुन्छ। अनि हामीले हेल्दी के अरे यो कपाल भनेको यत्तिकै छोडेर राख्दाखेरि चाहिँ कपाल वास गरेँ त्यसपछि टावेलमा बेरेर राख्ने भने त्यसरी सुक्यो भने चाहिँ कस्तो राम्रो अनि सफ्ट र ओइटी पनि हुने क्या। अब यो अब यसले सुकायो नि त हेयर ड्राईले सुकाएपछि त पुरा फ्रिजी र ड्राई भएर यसरी हामीले यो कपाललाई यसरी छाम्दा पनि कस्तो कपाल मेरै कपाल हुने जस्तो लाग्छ क्या, त्यस्तो भएको साथीहरू। के गर्ने, हजुरहरूले चाहिँ नसुकाउनु होला भन्छु म चाहिँ। यो अब मलाई चाहिँ त्यस्तो लाग्यो, मलाई मात्रै त्यस्तो लागेको हो कि हजुरहरूलाई पनि त्यस्तो लाग्छ। म चाहिँ यही सजेस्ट गर्छु कि नसुकाउनु होला हेयर ड्राईले कपाल, के अरे आफ्नै के नेचुरल पारामा सुक्यो भने चाहिँ राम्रो हुने रहेछ कि। यो हेयर ड्राईले गरेर मेरो कपाल हो हेर्नु नि ढुट्टो भएको छ। अब साथीहरू म चाहिँ रेडी भएर हजुरसँग भेट्ने छु। साथीहरू म चाहिँ रेडी भइसकेको छु। मैले चाहिँ आज सेल्फ मेकअप गरेँ अनि मैले चाहिँ कहिल्यै गाजल लाउँथेन नि त, आज गाजल लायो। मलाई कस्तो देख्छ साथीहरू, आइस्याडो मात्रै लाएर हिँड्थेँ मैले चाहिँ डार्क कलरको, गाजल चाहिँ लाउँथेन। फाइनली आज चाहिँ मैले गाजल लायो अनि कपाललाई चाहिँ मैले हल्का कर्ल गरेको। कस्तो देख्यो साथीहरू मलाई यो कपाल चाहिँ जहिले स्ट्रेट हेयरमा त के हिँड्नु है, कहिलेकाहीँ त नि लुक्स पनि फेर्नुपर्छ भनेर चाहिँ मैले लुक्सलाई आज अर्कै बनायो। कस्तो देखिन्छ पुरा यो ओओटी आउटफिट चाहिँ मैले देखाउन पाएको छैन, यत्तिकै मलाई कस्तो देखिन्छ साथीहरू भन्नु होला। अब चाहिँ म निस्किन लागेको अनि मेरो साथी चाहिँ सुनिता आउँदैछ अनि उतै उसँगै भेट्छु उतै गएर। साथीहरू के अरे गुम्बा मन्दिर जाँदा त कुर्ता लाउनुपर्छ भन्छ नि त प्रायः, अनि मैले चाहिँ कुर्ता किन नलाएको सर्ट लगाएको भनेदेखि चाहिँ पुरा गर्मी भइरहेको छ कि अहिले, अनि त्यही भएर मलाई चाहिँ अब कम्फर्टेबलै लाग्छ। अनि म अब यसमै जान लागेको। अनि लाउनु पर्ने त आज खास गरेर बक्खु हो, तर म मात्रै के बक्खु लाउनु, मेरो साथी नलाउने भनिसकेपछि अनि म एक्लैले चाहिँ नलाउने निर्णय गरेँ बक्खु चाहिँ। अब म चाहिँ यत्तिकै चल्दिन लागेको साथीहरू, कस्तो देखेको छ मलाई है। अनि ठिक छ, उतै गएर भेट्नेछु साथीहरू। साथीहरू मैले सुनितालाई भेटिसकेँ फाइनली। हामी चाहिँ बौद्धमा आइसकेको छु। अब यहाँबाट चाहिँ हामीले फुल देखा, फुल अब फुल चाहिँ लिएर अब हामी यहाँ निस्किन लागेको। अब यहाँदेखि चाहिँ हामी जाँदैछौँ जाउँ पुरा हो साथीहरू, यति भिड छ कि म देखाउँछु पक्का। म चाहिँ यहाँ मास्क लाउन रेडी यहाँ, किनकि यति धेरै क्राउड छ मान्छेहरूको, त्यही भएर मास्क लाउन रेडी भएको छु। त्यत्तिकै गर्मी यहाँ हाले हामीले कति राम्रो फुल किनिसक्यो साथीहरू।
अर्को खोइ फुल।
अब हामी यो फुलहरू चाहिँ लिएर जाँदैछौँ, किनकि सुनिताले मेरो भ्लग गर्दै गऱ्यो हो। सुनिताले फोन कसरी समातिरहेको छ हेर्नु नि साथीहरू, म त दङ्ग लाग्छु। अब हामी
यो मलाई कस्तो ल्यात्राक्क भयो के।
ल्यात्रक्क भएको छैन, कस्तो राम्रो देख्छ, प्रिटी देख्छ, प्रिटी। अब चाहिँ अब यहाँ हेर्नु यति धेरै कति धेरै यहाँ मान्छे देखाउनु कति ढिलो यता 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 घुम
कता हो यसको फोन?
घुम्ने त सर्लक्क घुम्ने त।
भिड छ भिड बौद्धमा। यिनै कताबाट
मास्क लाउँदै फोन घुमिरहेको छ। अब चाहिँ हामी साथीहरू यो बौद्धतिर के अरे गुम्बातिर प्रवेश हुन लागेको। अब चाहिँ हामी यहाँदेखि जाँदैछु त्यो भित्र जाउँ न। फुल बोकेर चाहिँ जाँदैछु। कस्तो राम्रो, वा सामानहरू बोकेको छ है। त्यहाँ हेर्न त्यो दिदी कति चलाक भएर हामीलाई पैसा चेन्जै गर्दैन। अब हामी चाहिँ यहाँ के अरे गुम्बाभित्र प्रवेश भइसक्यो साथीहरू। मान्छेहरू कति धेरै भिड हेर्नु यहाँ।
गर्नु यो फोन चाहिँ के अफ गर्नु?
साथीहरू गुम्बाभित्र चाहिँ के अरे भिडियोहरू क्याप्चर गर्न पाइँदैन, त्यही भएर चाहिँ मैले भित्रसम्म गर्न गरिनँ पनि। अब हामी चाहिँ गुम्बाबाट पूजा गरेर निस्किसक्यौँ। अब निस्केर चाहिँ अब हामी यहाँ चल्दैछौँ साथीहरू। अब अगाडि गएर बत्ती पनि बाल्न छ, हेर्दै गर्नु होला। कस्तो आनन्दको भाइब हुन्छ यहाँ आउँदा। हिजो अझै मलाई त के अरे अहिले भन्दा पनि राति त झन् कस्तो आनन्द। अब त समर लागेपछि शीतल पनि हुन्छ है। अनि यो बौद्धको यस्तो माथि हेर्दा कस्तो आनन्द हुन्छ हो। अब चाहिँ हामी यसरी यहाँबाट चल्दैछौँ साथीहरू। एकदमै गर्मी भएको छ, गर्मी चाहिँ, तर पनि धर्म गर्ने ठाउँमा आउँदाखेरि त आनन्द हुन्छ, गर्मी भए पनि होइन, आनन्द भएको छैन नि साथीहरू। घामको पुरा टल्किराखेको छ। अब चाहिँ यहाँबाट हामी जाँदैछौँ।
राम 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 साथीहरू, बत्ती बाल्नुलाई यति भिड हो कि मैले त जेना तेना पनि बालेँ। अब मेरो साथीले बाल्न बाँकी छ। बिचरा कस्तो यति भिड हो कि, यति भिड हो कि आफै जल्छ जस्तो डर भयो मलाई त। अनि त्यही भएर चाहिँ अब यहाँबाट बिस्तारै लाग्दैछ। अब हाम्रो त्यहाँ 3 राउन्ड लाउनु पर्ने छ। अब हामी त्यहाँ राउन्ड राउन्ड गर्दैछु। भर्खर त 1 राउन्ड भयो, अब अझै 2 राउन्ड बाँकी छ साथीहरू। अब त्यहाँ हेर्दै जानु होला। अब चाहिँ हामी राउन्ड राउन्ड गर्दैछु। गर्मी त्यस्तै, अनि त्यसपछि झन् गर्मी त्यस्तै, अनि पुरा मान्छेहरूको यति भिड हो कि बत्ती बाल्ने ठाउँमा आज धर्म गर्ने दिन भएर, राम्रो दिन भएर होला मान्छेहरू यति धेरै बालेको बत्ती धरी अब के गर्नु, त्यहाँबाट फालिदिनु जस्तो पनि भइरहेको थियो। त्यति धेरै बत्तीहरू थियो कि बत्ती राख्ने ठाउँ धरी नभएको जस्तो भइरहेको छ। अब मेरो साथीले चाहिँ ठाउँ पाएन, म चाहिँ जेना तेना पनि त्यहाँ ठाउँमा राखेँ। अब सुन्ते चाहिँ अगाडि गएर मेन ढोकाबाट बाल्ने छ। मैले चाहिँ त्यहाँ बालिहालेँ, जे गरेर भए पनि एकछिन ठेलामठेल त भयो, तर पनि बाल्नै पर्ने थियो, बालिहालेँ मैले चाहिँ। अब चाहिँ हामी अगाडि गएर बाल्नेछौँ साथीहरू। हेर्नुहोस् यहाँ मान्छेहरू कति धेरै हो। मान्छेहरूको त अझ भिडले गर्मी त्यस्तै, मास्क त लाउन अनिवार्य छ यहाँ, किनभनेदेखि त धुलो त्यस्तै, धुलो त त्यस्तो भन्दा पनि सबै कुराको बत्तीहरूको फारहरूको पुरा उयो आइरहेको छ। अनि त्यही भएर चाहिँ अब हामी यहाँदेखि चाहिँ जाँदैछौँ साथीहरू। अगाडि हो, अगाडि अगाडि।
निधार त दिलिक्कै भयो त।
2 राउन्ड भयो, 2 राउन्ड, अझै 1 राउन्ड बाँकी लाउन बाँकी छ। म र सुन्ता चाहिँ यता बत्ती बाल्ने ठाउँै नभइसकेपछि यहाँ अगाडि चाहिँ बत्ती बाल्न आएको मान्छेको भिड हेरौँ न साथीहरू, पाकिसक्यो पाकिसक्यो पुरा यहाँ त अहिले। कस्तो भएको नि यो गाह्रो न गाह्रो, यो घाममा त्यस्तै, गर्मी त्यस्तै, धुवाँ त्यस्तै। अब चाहिँ हामी यहाँबाट उता बत्ती बाल्ने ठाउँ खोज्दैछु। अब हेरौँ कहाँ भेट्छ। अरू बत्ती पनि बाल्न बाँकी छ। हाम्रो भर्खर 2 राउन्ड भयो, अझै 1 राउन्ड बाँकी छ। अब 1 राउन्ड गरिसकेपछि फेरि जानुपर्ने छ, किनकि मेरो त घरमा पनि फेरि गएर पूजा गर्नुपर्ने छ साथीहरू। पूजा गर्न भ्याएकै छैन। अब यहाँबाट चाहिँ जाउँ, अनि त्यसपछि पूजा गर्छु होला।
छाप गर्यो।
अब चाहिँ हाम्रो राउन्ड पुरा हुन लाग्यो त, अनि के फेरि टल्केछ अँ भनेको पुरा टल्किराखेको हो। हाम्रो चाहिँ 3 राउन्ड कम्प्लिट भयो साथीहरू। अब चाहिँ हामी यहाँबाट निस्किँदैछु। अब सक्यो, अब मेरो चाहिँ घर गएर पूजा गर्नुपर्छ। यसको चाहिँ अफिस जान ढिला भइसक्यो।
ಕುಕ್ಕು ಗಿರಿಯಮ್ಮ ಬರೆದಿಡುವೆ ನಿನಗೆ ಜನ್ಮ ತುತ್ತೂರು ತೂರು ತೂರು ತೂ. ಕುಕ್ಕು ಕುಕ್ಕು ಗಿರಿಯಮ್ಮ ಬರೆದಿಡುವೆ ನಿನಗೆ ಜನ್ಮ ತುತ್ತೂರು ತುತ್ತೂರು ತುತ್ತೂರು.
यो साथीहरू, अब चाहिँ म सुनितालाई छोड्न गइरहेको छु। सुनिताको चाहिँ अफिस जानु लेट भइसक्यो, तर पनि अब यहाँबाट इनड्राइभ गर्ने भनेको इनड्राइभ गर्ने सम्भावना भएन हाम्रो। अफलाइनमा त डह्रो ठग्छ मान्छेले, त्यही भएर चाहिँ अब यहाँ सुनितालाई म छोड्दैछु। अनि चाहिँ म अब रुमतिर फर्किँदैछु साथीहरू। साथीहरू, म चाहिँ बौद्ध गएर आइसक्यो। अनि त्यसपछि उता मैले त्यति धेरै भिडियोहरू चाहिँ क्याप्चर गर्न पाइनँ, किनभनेदेखि चाहिँ पुरा मान्छेहरूको क्राउड अनि मेरो आवाजै नसुनिरहेको के।
मैले चाहिँ थोरै थोरै मात्रै भिडियो गरेँ साथीहरू। अनि मेरो साथी सुनिताको चाहिँ अफिस जानु लेट भइसकेको थियो। यतिकै त कति 12 कि कति बजिसकेको थियो। अनि मलाई पनि ढिला भइसकेको थियो। मैले त रुममा पनि पूजा गरेको थिएन, पूजा गर्नुपर्ने थियो। अनि त्यही भएर चाहिँ मैले उसलाई चाहिँ त्यहीँ छोडिदियो। अनि त्यसपछि म चाहिँ यतातिर आएँ। अनि मैले त्यति मात्रै छुटेको मात्रै भ्लग क्याप्चर गरेँ। अनि यता चाहिँ म आउँदाखेरि गरिनँ बाटोमा, अनि ढिला भइसकेको थियो, त्यही भएर मैले गर्न पाइनँ साथीहरू। अनि मैले चाहिँ पुरा पूजा गरेर पनि रुममा आएर पूजा गरेर पनि मैले के ल्याएको छैन साथीहरू। वा, कस्तो राम्रो हेर्नुहोस् न, कति राम्रो के यो पुरा बुकी जस्तै बनाइदिएको रहेछ क्या नि हो। म त कस्तो मन पर्यो अनि कस्तो लिएर जाने अनि रुममा राख्न भनेर। अनि के अरे यता भगवान्लाई पूजा गर्नु चाहिँ मैले अर्कै व्हाइट कलरको के त्यो कुन फुल हो मलाई त्यो नाम चाहिँ थाहा भएन, त्यो फुल चाहिँ मैले ल्याइसकेको छु। अनि यो चाहिँ पुरा मैले चाहिँ यो ग्लासमा राख्नुलाई लिएर आएको छु साथीहरू। कस्तो राम्रो देखिन्छ नि। यहाँ अलिकति यो दोब्रिएछ पुरा उयो भएर, अनि यसलाई चाहिँ पुरा बाँधेर अब गर्छु। अनि साथीहरू आज त बौद्धमा खुट्टा टेक्ने ठाउँ थिएन। अनि के भयो भनौँ न, मेरो के भयो हजुरहरूले, खत्रै भयो बौद्ध गएर। मेरो त स्कार्फै हरायो, नयाँ स्कार्फ। मसँग त स्कार्फ टिक्दै टिक्दैन, जतिवटा स्कार्फ किने पनि योभन्दा अगाडिचोटि यो हराउने भन्दा पनि अगाडिचोटि किनेको त्यो स्कार्फ पनि त्यस्तै भएर हरायो के। अनि यो आज पनि बौद्धमा मैले यत्तिकै ब्यागको साइडमा मात्रै बाँधेर राखेको थियो, घाम भयो भने चाहिँ म माथि राख्छु भनेर। अनि यतिकै लिएर गएको थियो। त्यो अब त्यो उयो त्यो सिलिकनको कपडा भएर पुरा चिल्लो र चिप्लो टाइपको हुन्छ नि त, त्यो कपडा त कहाँ झऱ्यो मलाई थाहा नै भएन। त्यत्रो भिडमा अब फेरि रिटर्न गएर कहाँ खोज्ने, अनि भओस् भनेर छोडिदिउँ। अनि मैले चाहिँ पुरा उयोहरू चाहिँ यो भगवान्को थानको चाहिँ उयो खाताहरू पनि फेरिदियो। अनि मैले चाहिँ यो बुक्की लिएर आएको छु। यो बुक्की चाहिँ अब म यहाँ हाल्छु साथीहरू, कस्तो देख्छ हेर्नु यो फाइनल। मलाई चाहिँ कस्तो मनपर्छ कि फुलहरू भनेपछि, हजुरहरूलाई चाहिँ कतिको मनपर्छ होइन, मलाई चाहिँ फुलहरू भनेपछि एकदमै फुल त मलाई देख्नु हुँदैन पहिल्यैदेखि। मैले चाहिँ पहिला घरमा पनि सानो सानो फुलहरू, त्यो गोदावरी फुलहरू पाउँछ नि, त्यस्तो फुलहरू कति रोप्थेँ। अब त म घरै नबसेको कति भयो, अनि त्यही भएर मलाई त्यस्तो इन्ट्रेस्ट पनि लाग्दैन अहिले घर गएको बेला, किनकि उता त तराई हो, तराईमा त धेरै गर्मी र घाम हुन्छ, त्यसलाई त धेरै स्याहार्नुपर्छ, पानी हाल्नुपर्छ, गोड्नुपर्छ, जे कुरालाई पनि स्याहार पुगेन भने त मरिहाल्छ नि साथीहरू। अनि त्यही भएर चाहिँ मैले फुलहरू चाहिँ अहिले घर रोप्ने गरेको छुइनँ, किनकि म आफै घरमा बस्दिनँ नि त। अनि मलाई रुममा चाहिँ यसरी सजाउन राम्रो लाग्छ। अनि मम्मीले चाहिँ कति फुलहरू किन्छ यसले भन्छ, अनि भए पनि म चाहिँ अब यहाँ यसरी राख्छु। वा, कस्तो राम्रो देख्यो हेर्नु न। यो त मैले यो फुल कहाँ देखेको थियो भनेदेखि सैलुङमा देखेको थियो हो। सैलुङको त्यो भिडियोहरूमा चाहिँ पुरा देखिरहेको हुन्थ्यो क्या, कस्तो राम्रो देखिराखेको हुन्थ्यो देख्न चाहिँ त्यो सैलुङको डाँडामा यस्तै खाले फुल हो भने त साथीहरू त्यो सैलुङको डाँडामा कमेन्ट गर्नु ल हजुरहरूले। मलाई चाहिँ एकदमै मनपर्छ हेर्नु न, पुरा मिसेको रहेछ कि व्हाइट पिङ्क कस्तो राम्रो राम्रो। अब यसलाई चाहिँ म यसरी यहाँ सजाउँछु अनि राखिदिन्छु मेरो अगाडि, कस्तो देख्छ, एकदमै राम्रो लाग्यो। अनि साथीहरू हजुरहरूलाई चाहिँ आजको भ्लग मेरो कस्तो लाग्यो? हजुरहरूले चाहिँ मेरो भ्लग हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। अनि म चाहिँ आज एकदमै ह्याप्पी छु, किनकि आज बुद्ध जयन्ती। म बुद्ध जयन्तीमा त्यस्तो भिड गर्मी भए पनि धर्म गर्ने ठाउँमा गएपछि त गर्मी सर्मी सब हराउँदो रहेछ, कस्तो आनन्द भयो, एकदमै रमाइलो लाग्यो मलाई चाहिँ। अनि म खुसी त केमा छु भन्दा यो मेन फुल हेर्नु न कस्तो राम्रो क्या, म त यसरी नै यसरी राख्नु जस्तो। हस् त साथीहरू, बाई बाई, फेरि नेक्स्ट टाइम अर्को भ्लगमा भेट्नेछु साथीहरू।